Hello everyone, welcome back to my channel हैन। अहिले चाहिँ धेरै दिनको बादमा म भ्लग स्टार्ट गरिरहेको छु। म पनि एकदम सन्चै छु, तपाईहरु पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशाको साथ आजको भ्लग म स्टार्ट भइसकेको छ। अब के के हुन्छ, कहाँ जान्छौँ त हामी, के गर्छौँ त, सबै कुरा अब बिस्तार हैन एकदम फ्लोमा देखाउने कोसिस मेरो जारी नै हुन्छ भन्दै अहिले चाहिँ म स्कुलको माथि हैन बसिरहेको छु यहाँनिर। अहिले चाहिँ म स्टिल वेटिङमा छु हाम्रो दाजुको हैन, टक्कलसँगले दाजुलाई वेट गरेर बसिरहेको छु। अहिले चाहिँ हामी खेताला जाँदैछौँ। अब यहाँनिर छ नि त मालकुडी, यसले दिने हो नि त झ्याप झ्याप मामफुली हैन। भएन दाजु, छिटो गर्नु न। तलबाट हाम्रो दाजुको इन्ट्री भइसकेको छ। अब हामी दुईजना लाग्दिनु पर्ने हुन्छ हैन। ल तपाईँको कोदालो उठाउनु। अब हाम्रो जाने वे भनेको चाहिँ यही हो, हामी दुईजना लाग्दिसकेका छौँ।
अहिलेको मकैमा
हजुर
अहिलेको मकैमा फलेर खाइन्छ जस्तो लाग्यो।
फलिहाल्छ नि, धान चमर त आउन थालिसक्यो नि।
यसो त धान सबै
दाजुभाइ हामीहरू अब मकै गोड्न लाग्दिसकेका छौँ होइन त दाजु?
दाजुभाइ लाग्नु पर्ने
कडा हान्नुपर्ने हुन्छ आज।
त्यता ढिलो आयो करायो भनेर ढिलो आयो करायो
ढिलो आउँछ। अरूभन्दा नि मामफुली बानी नभएपछि गाह्रो हुने रहेछ मकै गोड्नु।
यस्तै हो।
आगो दिने अन्त आगो दिनुपर्ने हुन्छ अब। खोइ दाजु, लकडीको बगान होइन त, कडा कडा छ नि, हेर्नु न यी मालहरू त।
लकडी माल त धेरै यो त सास्नु पऱ्यो नि, ए मेने चाहिँ पऱ्यो भने मात्रै हो।
बेचे पनि अहिले होइन यहाँको।
अनि यो त अब आफै निकाल्नुपर्छ नि, यस्तो सजिलो छ नि, यहीँ झार्ने हो, आफै
ए यो मामफुली त लास्ट सजिलो नि, रोड यहाँ छँदैछ।
साइड साइडमा लाउने हो।
हाम्रो पनि बबालै छ
लकडी त छ नि त्यसो त अलिअलि त लकडी त कति 2-2.5 लाख 2-3 लाख जति छ नि।
यहीँ माथि नै होइन,
यहाँ पर च्यान्डर माथि
सबैतिरबाट निकाल्नु पर्ने हुन्छ।
यी तल हाम्रो सारीखोरीमै छ नि हात्ती सरकारी अहिले नै किन कता
यति हिँड्दाखेरि नै मासला सास बढेर फाँक हुनु लागिसक्यो।
सबै यस्तै खाले यस्तै भए चाहिँ राम्रो हुन्थ्यो, यस्तो यस्तै भए त ठिक हुन्थ्यो।
यसलाई त ठुलो बनाएर म काठ काटिदिने हो मामफुलीलाई।
ठुलो ठुलो काठ काठ हुन्छ, काठ हुन्छ सब त्यसको त आँख्ला आँख्ला अलिक हुन्छ र
हाम्रो अबको 6-7 वर्षमा त हुने रहेछ हाम्रो पनि यहाँनिर। गडाङ गुडुङ निकालिदिने हो मामफुलीलाई।
यो यहाँ त एउटा काठ काट्दा हुन्छ नि। यो
केटा मान्छे भएपछि त्यतिको क्वालिटी चाहिँ चाहिन्छ है, खतरा खतराको ख।
अझै चोक आउँथ्यो पहिला यहाँ
मसरुम त यता त बवाल पलाउँथ्यो त, अहिले त छैन रहेछ।
पानी परेछ
ए साँच्ची तपाईँ र म एक दिन जानुपर्छ है माथि मसरुम हन्टिङ हान्नु।
पातल
अँ पातल
हिजो हाम्रो बाबुले
डामफकले हान्नुपर्छ झ्याम झ्याम।
हिजो बाबुले अलिअलि ल्याएको छ ल भरे म
कता माथि जानुभएको थियो?
गएको थियो खाइयो दह्रो खाइयो डाँबुको बाबुले
अँ माथि जानुपर्छ पातल।
पाताल गएर त्यहाँनिर हाम्रो एडभेन्चर तरिकाको मसरुम हन्टिङ हुन्छ, त्यसको भिडियो पनि आउँछ केटा हो। च्यानललाई सब्सक्राइब पनि हानिराख होइन, अब बेल आइकनहरू होला त्यो पनि साइडमा यसो हेरेर प्रेस हानिराख केटा हो।
दबाइराख।
हाम्रो मसरुम हन्टिङको यताबाट जाउँ न दाजु, म उता छिर्दै जाने।
यता जाउँ, काट्दैन।
एडभेन्चर मसरुम हन्टिङवाला भिडियो आउँदैछ, कमिङ सुन केटा हो। नाम फुलियै हो, स्टे ट्युन केटा हो होइन।
यिले
अहिलेलाई चाहिँ एकछिन स्टप गरिदिउँ, अब माथि पुगेपछि के कसो हुन्छ हल्का यसो देखाउने कोसिस मेरो रहन्छ होइन केटा हो। त्यही हो। अब यहाँनिर चाहिँ मैले पानी दिनुपर्ने हुन्छ यिनीहरूलाई, अनि हल्का है लात्तीले हान्छ है, कडा कडा छ यिनीहरू त, दिनुपर्ने हुन्छ होइन।
भ्याउने छ अलिक पछाडि, भ्याउनु छ अलिक पछाडि। यो ठुलो हुँदो रहेछ भोलि त, यो खुट्टा लामो छ, ठुलो हुन्छ।
पानी तर्छ रहेछ।
अब त छिटो तर्सिँदैन, भ्याउनु त निकै छिटो छिटो भ्याउनु छ। 3-4 महिना त भ्याउनु छ।
भदौ कि कहिले भ्याउँछ अरे यो, पानीले भ्याउँदैन।
म त फेरि घरमै बस्नु फेरि टाइम टाइममा घाँस दिइरहेको छु नि त, अलिअलि अलिअलि गर्ने 3-4 दिन दिइरहेको छु। त्यही त्यही बानी खोजेर अनि मान्छे हिँड्नु चाल पाउनु हुँदैन, जो हेर्नु आए आए भाषण छोडिहाल्छ कि। एक ट्रक
कताबाट जाउँ? रोशनहरूको पट्टिबाट?
एक ट्रक त रहेछ त, एक ट्रक अनि बढी रहेछ त,
कहाँ एक ट्रक ज्यादा छ नि, यो कहिले पठाउनु पर्ने हो?
दुई ट्रक है। लोड पनि अस्ति गरेँ 3035 उता लोड गरेको थियो।
रोशन त अघि गइसक्यो होला कि कस्तो छ? टाइम कति भयो? साढे
त्यस्तै त्यस्तै हुनु लाग्यो होला।
उता हेर त, हेर्नु त। ए रोशन, खोइ रोशन बुहारी खेताल जान्छ?
उता भित्र नि त। अँ, जान्छ मान्छे।
ए दाजु नि कहाँ दिउँसो दिउँसो सुत्नु भएको त अनि?
ए
माम खाएको छैन?
छैन।
ए नानीहरूसँग खेल्दैछ कि के हो यो?
हेलो,
हो फ्यु
एकछिनमा आउँछु नि।
माम खाएको छैन?
म एकछिनमा 2-3 बजी एकछिन गुहार मात्रै जाने, म 3 बजीतिर निस्किहाल्छु ल। भेट्यो।
ल एकछिनमा आउने, हामीहरू हिँड्दै गरेको त्यसो भए। जाऊँ दाजु ल।
किन काँचोमा त्यो छ?
खै अचार लगाउने होला।
काँचोमा त्यो
यो चाहिँ सिन्की हो, अर्ग्यानिक सिन्की भनेको यस्तो हुन्छ।
अनि अहिलेको सिन्की अनि यो गोलो सिन्की
बाबाले कुखुराको चाहिँ कराई बनाएको छ है त। ए यो उयोको रहेछ
त्यो भनेको महिनै महिना ब्याज मात्रै तिर्नु होइन।
होइन। गाजलु तिम्रा भाका बढाउ बढाउ। दाजु जानुभयो?
भर्खर पुगेको पनि छैन अहिले।
ए गइसकेको हो?
आउनु भाइ, आउनु न।
ए हुन्छ आन्टी, लु दाजु आउनु जाउँ।
आउनु नि भाइ, चिया पिएर जानु।
होइन चिया नपिउने आन्टी, अहिले लास्टै गर्मी भइरहेछ।
अहिले चिया पिएर जानु।
त्यतालाई सकेको भनेको होइन बुनु।
हाम्रो सन्देश भतिजको नानी होइन,
म पनि त यहाँ हजुर, कान्छी नानी।
कान्छी नतिनी।
आज स्कुल गएन त हाम्रो नानी त।
भोलि मात्रै जाने अरे।
मामी खै मामी? मामी
चारो लाउनु भन्नु।
चारो लाउनु जानुभयो?
होइन जानु।
आउनु नि जेठा भित्रै सबै मेलोमा त्यस्ताहरू।
अनि क्षितिज कति
जमजम दाजु लु हामी।
के हो जाँड जानुहुन्छ होला हौ।
जान जान। ल
बुनु आन्टी, उयो के पो भन्छ यो बोतलमा लगाएको पानी छ?
हजुर। ए भाइ लानु पर्ने न ल।
खै पानी चाहिँ दिनु त। ए हुन्छ हुन्छ, एउटा बोतल दिइपठाउनु न।
फेरि तल पनि अघि भर्खर गयो।
दाजु यो पक्रिनु त।
यो लगेर
कतिजना छ तल
खेदालाई खै अब सबै आएपछि
दाजु?
सबै
कतिखेर जानुभएको? अघि नै जानुभएको होला।
साह्रै धेरै भेट भएको रहेछ हौ।
उयो पानी ल्याउनु त। समर्पण छ यो भविष्य मेरो। ल यहाँ पनि दामी बनाएर रहेछ नि त। ल यो चाहिँ हाम्रो पोखरी डाँडा। हेर्नु त दाइ, यहाँनिर साइड साइडमा फुल, बब्बाल बब्बाल। अहिले चाहिँ दामी भयो यार, तर पानी चाहिँ छैन यहाँनिर। पानी हुनु भने त मारेको नि।
यही बाख्रा जस्तो यही लाउँछ गर्दा
कहाँ माथि निक्लेको त गुवादे, तल झर। त्यहाँ माथि हो घाँस खाने। खोइ कता हो, कता हो मेलो? मामा घाँस काट्दै हुनुहुन्छ?
दाजु
घाँस नकाटेको उपाय छैन।
हामी त आइयो त दाजु।
धन्यवाद।
झार त बबालै रहेछ है मामा।
ए घाँस त सबैको उस्तै हो दाजु, हाम्रो पनि यस्तै हो, सबैहरूकोमा अहिले यस्तै हो।
उतै उतै जाउँ होला हौ। दाजु त्यो पानी पनि यतै ल्याउनु त। अँ दाजु यहाँ घाँस काट्दैन।
होइन, मैले त फोटो भन्नु खोजेको त।
फोटो त एकछिनमा त्यो मिलाउनु पर्छ नि।
के खेलेर आउँछ ल।
अब भ्लग गर्नु परेन बाइकमा, टक्क हेलमेटमा राखेर
त्यसो गर्ने
यहाँनिर हुन्छ अनि त्यहाँबाट सबै हुन्छ नि यहाँनिर।
ए, भोइस रेकर्डहरू पनि हुन्छ।
ठ्याक्कै
होइन, बस्नु
सिम त नचल्ने हो, अरू त सबै यस्तो क्यामेराको उयो चाहिँ
हुन्छ न,
ब्याट्री चाहिँ कति थाम्छ?
थाम्छ नि टन्नै। अझै यसको एक्स्ट्रा ब्याट्री छैन क्या मसँग।
म बस्छु त। साह्रै सिपालु छ नि त यस्तो फुलहरू त तेरो।
यसको त्यतिको बाङ्गिरहेछ लात्तिमा।
फुलहरू त्यसरी झार्नुहुन्न हौ दाजु।
ए टिटिट के टिटिट हरन बजाउँछ र के होला भनेर झ्याप्पै रोकिदिएको छैन, ड्याम के ड्याम हान्दै जोतेर आउँछ तिनजुरे जाँदा नि।
त्यो सबैले हानेको कि हान्नु चाहिँ।
म चाहिँ अगाडि थिएँ।
एउटा केटीको अनुहार देख्नु हुँदैन, हेलो कता हाई गर्नु थाल्छ अनि बाइकको चक्का कता कुद्दैछ थाहा छैन, कुन चाहिँ भुन्दुरु परेको
रोस सबैभन्दा अगाडि त रोशनी नै होला। हँ?
होइन, हिँड्दा चाहिँ अगाडि थियो कि, अनि यो मुला नि टिटिट के टिटिट हरन
जाँदो रहेछ, हेलो भनिहाल्छ।
भरे।
बजाउँछ भने के भएछ भनेर रोकेको सबैले हानेको।
मलाई चाहिँ भनेन नि टोलीहरूले, कस्तो मलाई भनेको भए क्षितिजको गाडीको बिलबुक त बस्थ्यो।
विजय भाइ दशमीमा 1 घन्टा रोयो, मलाई भनेन।
बित्थामा गद्दारहरू।
यो सिम बच्यो त नि मेरो।
अनि म पछाडि बस्थेँ, आयो ज्वरो आउँदैछ सर मेरो, फेरि मैले कुदाउँदै गरेको यसले कुदाएको भने।
ल ल गइदिउँ हामी। हाँ पर घाँस दिनुपर्ने छ
धन्न कोही नरहेछ जस्तो लाग्यो यार, फेरि भरे
चाकु एकजनाले बोक्यो, एकजनाले बोक्यो।
धनकुटा जाँदै आँखा निस्किएको, धनकुटादेखि उता यार कि कहिले सुकेश दाइ खाना हात्ती नजान्नु।
होच मान्छे त
कोदालो साटिन। जम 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 ऊ यहाँ निकालौँ न।
आउनु बस न बस।
काका मुकेश दाइले पोखाउँछ है अलिक जोगिएर नि, अहिले खनाउँछ पो।
आएको छैन आज त।
पहिले चाहिँ खाना उठ्यो, आज खाना
काका
आमामामा
यतापट्टि खुट्टै बनाएको छैन।
अप्ठ्यारो हुने रहेछ त हौ यो।
एकछिन ल।
ए लु आन्टी गयौँ है मामा। ल दाजु, ल अब चाहिँ घर लाग्दियौँ हामी। एकैछिन रोकौँ ल यहाँ, मेरो ज्याकेट छ हौ। हम तेरे बिना अब रह नहीं सकते। यहाँबाट मैले ज्याकेट लिनुपर्ने हुन्छ होइन, बिहान मैले छोडिराखेको थिएँ। अब म ज्याकेट उठाएँ, त्यस पछाडि फेरि म लाग्दिएँ। यो चाहिँ हाम्रो लालसिंह भन्ज्याङको भ्यू हो, मारेको छ नि होइन। अब अलिक हल्का सिनेमेटिक पनि हानिदिउँ न, सर र टक्क केटाहरू चाहिँ पर बसिरहेको छ होइन। अब लाग्दिनु पर्ने हुन्छ। सर यहाँबाट सट्ट लागेपछि हाम्रो भतिजको घर। आइ खुट्टा दुखेर मऱ्यो यार, लास्टै खुट्टा दुख्यो। खै केटाहरू, हेडलाइट त कडा रहेछ त अनि। अम्बो
यो सबै
वान पिस बनाएर रहेछ त गाडी त।
सुँगुरलाई पोकाएर
हेलो नाति, के छ नि खबर? हेलो,
नाति आऊ।
सुट्टा तान्दै सुटुटुटु।
हिँडे के भाइ के भा हिँडे के भाइ के भा के भन्ने
पापा त खोइ बुहारी
आन्दुबे आन्दुबे
पानी बनाउनु?
आन्दुबे आन्दुबे बाजे बाजे योम्बा बाजे चुक्सा बाजे चुक्सा बाजे
सिन्की सिन्की पनि बनिसकेछ त यो त के।
मलाई देऊ भने
यता ऊ देवा देवा बनाऊ ढुङ्गा लडाउ भन्नु, बनाऊ ढुङ्गा लडाउ भन्नु,
लडाउ
ढुङ्गा लडाउ भन्नु।
अब यता छ हाम्रो गुवादे।
पहिला यहाँको हाम्रो पहिला हाम्रो यहाँको हाम्रो बाजे के बराबरै बसेर अरे
ए गुन्डा हो त, गुन्डा जस्तो देख्छु त हेर्दाखेरि त।
एक दिन कालेलामा केही गर्नु चाहिँ पुरानो चाहिँ गोरु जोतेर त्यो खोलामा सुतिरहेको छ। अनि मुनि चाहिँ म चकचकै थियो कृष्ण दाइ र म चकचकै माथि सुतिरहेको थियो चाहिँ गलेर मुनि खोलमा हल्लाइदियो होइन।
लौ गुन्डा आऊ ल, यो हाम्रो गुन्डा हो। यता हेर त सिधा, हेराइ पनि मरद छ नि त, मारेको छैन त लुक्सले।
यहाँ भूकम्प आएको सबै के थाहा भएन चक्कै के चकचकै माथि गोरु जोतेर सुतिराख्ने खोलमा अनि चाहिँ मुनिकै हल्लाइदिएर नि मुनिकै अनि हल्लाइदिएको। अनि भूकम्प त्यो हल्लिएपछि माथि हल्लियो अनि भूकम्प आएको थाहा पाएन केटा हो भने
म चाहिँ गुन्डासँग छु है, गुन्डा। हेलो छुच्चा छ है, तर यो हेर्दाखेरि यस्तो भयो नि। गुन्डा हो गुन्डा
भूकम्प आयो। तर म चाहिँ भूकम्प त भनिनँ, त्यो हाम्रो त्यो ऊ छ नि त्यो के पो पलमको त्यो हाँगारी माथि
दामी छ, गुन्डा दामी छ होइन त।
उतातिर गऱ्यो होला, म भूकम्प त भन्दिनँ। त्यहाँ छ चिसोमा बाजेको अहिले त्यो साइला घाँस पानी उता हाक्रा धुरामा रस्यो।
ल अब हामी लाग्दिँदैछौँ, लाग्दिनु पर्ने हुन्छ।
5 दिन नखाइकन सुतेको के भएको? भिडियो खिच्दा नि मलाई चाहिँ भाइ भन्नै छैन भन्दै।
ल ल जम जम भाइ।
म त ढक भइगयो आज। हत्तेरी हल्का पिउने बानीले भने जस्तो।
अहिले क्यामेरा स्यामेरा
ए जम्लो।
अनि झन् मैले चाहिँ
नपरा
ए भगवान,
यहाँ आउनु
बस्नु यहाँ।
यो ए तपाईँले
मलाई दिनु,
खोइ तपाईँको
मैले त छोडिदिएँ।
आउनु नि यहाँ, टाङ्गालाई लिएर आउँछ। पेट्रोल छैन नि यहाँ।
ल ल आमै। ग्राभेलले चाहिँ बिताउँछ कि म्याम भोलि। अब त एक्सपर्ट होइन त, अलिअलि होइन नि, त धेरै हो नि। मामा तपाईँ त यता झरिसक्नु भएछ। ल विजय भाइले त पर्खेको पर्खेकै हुन्छ होला फेरि। आउनु आउनु मामा। केटाहरू फुटबल खेल्दै रहेछ।
गोल खेल्नु एकछिन।
विजयलाई फोन गरेर त मलाई पर्खिरहेको छ होला त्यसले त।
विजयलाई फोन गरौँ।
गरे गरे।
ल ल ल म लगिदिन्छु। ल ल ल। केटाहरू फुटबल हान्दै रहेछ ल।
लाठीले।
यहाँ ए फिला त चल्दैन के गोल खेल्ने।
पक्राएछ त झन् मेरो त यो ढाड दुखेर
ढाड साड सबै गइसकेको छ।
त्यो घोप्ने कसले होला।
अब म त गएर फेरि बाख्रा थुन्नु पर्ने छ हौ, झ्याउ छ काम पनि। ओटेरी बाटोमा नि म्यामफुली एकदम एडभेन्चरवाला छ। म्यामफुली
साकेला नाच
बल खेल्ने ल खेलिदिउँ न त नि एक म्याच। म यताबाट खेल्छु, कस्तो यता न उता, धेरै वर्षपछि हो। कान्छा ला बा मैले यो कोदालो बोल्छु नि। अँ सब्सक्राइब गर ल। म चाहिँ कताबाट? म चाहिँ कताबाट? कता? यताबाट? म यताबाट? ल ल।
भेनाले एक खेलाइदिइहाल्नु।
कहाँ खेल्नु सक्दैन नि भेनाले आजभोलि। यो त पोलमा ठोकाउने होला होइन? पक्र्यो डाइप। खोइ ऊ भाइलाई त मैले त चिनिनँ त।
उसको भाइ।
ए पहिला त कपाल लामो थियो होइन? ए कहाँ अहिलेको भाइहरूलाई त चिन्नु नसकिने हो नि त। अनि हेमन्ते भाइ बढेर फेरि।
ओ च्याम्पटे ल।
चलाउ भाइ ल। हाम्रो को यो भाइ पनि होइन? ए सरी यार।
ओइ तान तान तान।
म्याच।